नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। पहिलो चरण अन्तर्गत हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको आज अन्तिम प्रचार प्रसार गर्ने दिन हो। आज राति 12 बजेपछि मौन अवधि सुरु हुँदैछ र मौन अवधि सुरु भएपछि कुनै पनि माध्यमबाट दल र उम्मेद्वारहरूले राजनीतिक रूपमा मत माग्न प्रचार प्रसार गर्न पाउने छैनन्। त्यसकारण आजको यो दिन हरेक उम्मेद्वारले भरपूर मात्रामा प्रयोग गरिरहेका छन् मत आफ्नो पक्षमा पार्नका लागि। चुनाव निकै प्रतिस्पर्धात्मक हुने देखिएको छ। मुलुकभरि नै वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनका बीचमा मुख्य प्रतिस्पर्धा हुने देखिएको भए पनि अरू दल र नयाँ राजनीतिक अनुहारले पनि केही स्थानमा विजय हासिल गर्ने सामान्य आंकलन गरिएको छ। र यस्तो अवस्थामा लोकतान्त्रिक गठबन्धनका एजेन्डाहरू कस्ता रहेका छन्, साथसाथै नेपाली कंग्रेसले यो चुनावमा कस्तो मत ल्याउला लगायतका विषयमा केन्द्रित रहनेछौँ। नेपाली कंग्रेसका नेता पूर्वमन्त्री ओमकारप्रसाद श्रेष्ठ हामीसँग हुनुहुन्छ। श्रेष्ठजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँ यसपटक चुनावभन्दा बाहिरै हुनुहुन्छ, अलि टाढा हुनुहुन्छ, किन?
हजुर, एकदम। चुनावभन्दा टाढा होइन, उम्मेदवारभन्दा टाढा।
उम्मेदवारभन्दा टाढा।
उम्मेदवारको पदको राजनीति चाहिँ मैले वास्तवमा आजभन्दा 5-7 वर्ष अगाडिबाटै जब हाम्रो पार्टीको 12औं अधिवेशन भयो र त्यो 12औं अधिवेशनको दौरानमा जे जति मैले राजनीतिक देखेँ त्यसपछि भने कि अब चाहिँ यहाँ हामी जस्तो मान्छेहरूले राजनीति गर्नु उचित हुँदैन, सम्भव छैन।
हजुर। हो।
किन बडा नराम्रो किसिमको राजनीतिक त्यो नैतिकता भन्छ नि, पोलिटिकल इथिक्स भने त्यो इथिक्स चाहिँ टोटल्ली
हामी जस्तो भन्नाले आफूलाई कुन प्रकारले अयोग्य सम्झनु भयो?
अयोग्य। यसकारण कि यो अहिले जुन किसिमको फोहोरी राजनीति भएको छ त्यहाँ हामी फिटै हुन सक्दैनौँ, हामी त्यहाँ प्रवेशै गर्न सक्दैनौँ। हामीलाई यति गनाउँछ कि त्यहाँभित्र प्रवेशै गर्न सक्दैनौँ हामी। त्यस कारण हामी अयोग्य भने हामी अर्को कारणले अयोग्य होइन कि त्यो ठाउँ हाम्रो लागि फिट ठाउँ होइन।
सानै छँदादेखि सुनेको पोलिटिक्स डर्टी हुन्छ, फोहोरी गेम हो भनेर भन्छन् होइन? तपाईँले भन्नुभयो गन आउने क्षेत्रभित्र हामी अटाउँदैनौँ, गन आउने गरी किन राजनीति भइराखेको छ?
होइन, पोलिटिक्स गनाउने क्षेत्र होइन। पोलिटिक्सभन्दा आदर्शको, पोलिटिक्सभन्दा मोरल एथिकल फिल्ड अरू केही पनि छैन। कि राजनीति गर्ने भने देशभक्तले गर्ने हो, देशभक्त होइन व्यावहारिक रूपमा पनि।
सैद्धान्तिक रूपमा भन्ने हो।
तपाईँले सुन्नु भएको छ नि, पहिलेका लिडर्सहरू तपाईँ देख्नु भएको छ, गान्धीदेखि लिएर यहाँ नेपालको आउने हुन् कृष्णप्रसाद भट्टराईसम्म हेर्नुभयो भनेदेखि कहिले पनि उनीहरूले आफ्नो नैतिकतामा सम्झौता कहिले गरेन, सिद्धान्तमा सम्झौता कहिले गरेन। आफूले जुन किसिमको सिद्धान्त छ, नेपाली कङ्ग्रेसकै कुरा गर्दा हामी 3 सालको कुरा, 3 सालमा जुन सिद्धान्त हामीले बोकेर आयौँ लोकतान्त्रिक सिद्धान्त र 12 सालमा आएर लोकतान्त्रिक समाजवादी सिद्धान्तहरू लिएर आयौँ, त्यसमा हामीले कहिले सम्झौता गरेनौँ। जब त्यसमा सम्झौता गर्न थालियो त्यसपछि राजनीति गर्न थाले हो। त्यसैले हामी त्यो सम्झौता गर्न सक्ने अवस्थामा छैनौँ कि त्यस कारणले हामी बाहिर बसेको।
अहिलेको चुनाव कस्तो लागेको छ त्यसो हो भने?
अहिलेको चुनाव वास्तवमा यो जनप्रतिनिधि भन्दा पनि सत्ता कसले सम्हाल्ने भन्नेको कम्पिटिसन हो। जनतालाई बेवकुफ बनाउने र जनतालाई झुक्क्याउने हो। कसरी झुक्क्याउने? किनभने अहिले जति पनि मैले देखिरहेको छु प्रचारहरू, आफ्नो प्रोग्रामलाई त्यति हाइलाइट गरेको कसैले देखेको छैन। खालि अरूको नेगेटिभ पोइन्टलाई अरूलाई गाली गरेर नेगेटिभ भ्यालुजमा आफू अगाडि, ड्वार्फको अगाडि गएर म अर्को छु भन्ने, बराबरीमा गएर म अर्को छु भन्ने हिम्मत कसैमा पनि देखिएन।
अग्लोमा बसेर अग्लो छु भन्ने,
होइन, होचोको अगाडि गएर आफू अर्को भन्ने जो अहिले देखिएँ मैले।
अग्लो छु भन्ने।
अहिले अब भन्दाखेरि फेरि अब मैले प्रचार गरेन भनिदिनु होला कि अहिले ओलीजीको जो किसिमको प्रचारहरू देखिरहेको छु र जुन किसिमले भाषण गर्दैछन् कि म 40-50 वर्षको लागि अब अरूले नचिया हुन्छ, अब हाम्रै राज हुने भयो, अब नेपाली कङ्ग्रेसको कार्यकर्ताले समवेदना व्यक्त गर्ने कुरा गर्नुभयो। त्यस्तै अब जुन किसिमको उहाँको अभिव्यक्तिहरू आइरहेको छ त्यसले मलाई त कसो कसो लागिरहेको छ कि आफ्नो कार्यक्रम अगाडि राखेर अगाडि गइदिएको भए हुन्थ्यो नि। उहाँहरूको एउटा जो वाम गठबन्धन जो भनेको छ, त्यो वाम गठबन्धनले हामी यो यो गर्छौँ, 5 वर्षको लागि हामी चुनिएका हौँ, 5 वर्षको प्रोग्राम दिनुको सट्टा
यस मामलामा जस्तो भर्खरै मात्र 2-4 जिल्ला गएर म पनि फर्केँ, तर प्राय के देखेँ भने वाम गठबन्धन होस् या लोकतान्त्रिक गठबन्धन दुवैसँग आफ्ना बलियो एजेन्डा भन्दा पनि अरूलाई हराउन चाहिँ बढी मेहनत गरेको देखियो। यसमा चाहिँ लोकतान्त्रिक गठबन्धन होस् या वाम गठबन्धन या अर्को कुनै तेस्रो पार्टी, आफ्ना एजेन्डा नभएर हुन् कि या नेपालको राजनीतिको चरित्र त्यस्तो बन्दै गएको हो?
एजेन्डा होइन, एजेन्डा नभएको चाहिँ होइन, यिनीहरू दुवैसँग छैन। घोषणापत्र चाहिँ एजेन्डा भन्नु पऱ्यो नि, घोषणापत्र निकालेकै छ, तर घोषणापत्रमा छलफल गर्ने उहाँहरूमा हिम्मत छैन।
हजुर।
किनभने हिजोको उहाँहरूको इतिहास जो छ, उहाँहरूले जुन किसिमले आफ्नो शासन सत्तामा बस्दाखेरि जुन किसिमको डेलिभर गरेको छ, डेलिभर गरेको भन्दा धेरै माथि धेरै वर्ष मान्छे सोच्न नसक्ने किसिमको घोषणापत्र बनाएको छ। अहिले वास्तवमा घोषणापत्र 5 वर्षको लागि बनाइदिएको भए, 5 वर्षको लागि मिनिमम प्रोग्राम यो यो गर्छौँ हामी भनेर जनता पत्याउने खालको घोषणापत्र बनाइदिएको भए त्यसै उहाँहरूले डिस्कसन गर्न सक्नुहुन्थ्यो। सबैको कसैको 40 वर्षको छ, कसैको 50 वर्षको छ, कसैको 30 वर्षको छ। अब चुनिने छ 5 वर्षको लागि, प्रोग्राम उहाँहरूको छ 40 र 50 वर्षको। त्यसरी यो एउटा सपना बाँड्ने खालको जो भन्छ नि, हामी सपना बाँड्ने भन्छौँ नि, त्यो सपना बाँड्ने जाँदाखेरि उहाँ त्यसमा डिबेट गर्यो भने कसैले पनि हिजो के गर्यो त, खै हाम्रो घरमा त पानी आउँदैन, सभारिपी मेलम चिल्याउने भनेको छ, पानी आउने कता कता हामीलाई धुलो मात्रै खुवाइरहेछ पानी खुवाउनु छोडेर भन्ने कुरा जवाब छैन। जुन कुरा उहाँहरूले इजिली गर्न सक्थ्यो त्यो कुरा यदि उहाँहरू साँच्चीकै प्रतिबद्ध भइदिएको भए यो धुलो हटाउनलाई 7 दिनमा धुलो हट्छ। किनभने कन्ट्र्याक्टमा यस्तो कन्डिसनहरू छ, कन्ट्र्याक्टरले त्यो कन्ट्र्याक्ट दिएको छ कि धुलो नउड्ने वातावरण बनाउनुपर्छ, उसले दिनको 3-4 चोटि पानी छर्नुपर्छ।
त्यो अनुगमनकै सानो कुराले गर्दाखेरि धुलो उडिरहेको छ।
हो बस, त्यो कुनै प्रब्लमै होइन। यदि 7 डेज भने 7 डेजमै धुलो नउड्ने बन्न सक्छ। त्यति पनि नगरेर बसेको मान्छेहरूले ठुल्ठुलो कुरा गर्न जाँदाखेरि मान्छेलाई नपत्याउने भयो।
त्यसरी हेर्ने हो भने त विकास निर्माणका अधिकांश ससानादेखि अलि ठुलासम्म ठेक्कापट्टाहरू सबै पार्टीसँग निकट भएका व्यक्तिहरूले पाएका छन्, जो अहिले चुनावमा पनि उठिरहेका छन् कतिपय। भनेपछि भन्ने कुरा पनि त भएन नि, अर्को तरिकाबाट कहीँ न कहीँ लाभ लिएकै देखिएको छ सबै पार्टीले।
हो, त्यही अनइथिकल भने त्यहीँनिर हो। जस्तो अहिले बुढीगण्डकीको कुरा आयो नि, ओलीले हाम्रो दाहालजीले दिनुभयो, एवार्ड गर्नुभयो विदाउट कम्पिटिसन। अहिले आएर त्यसलाई यो विदाउट कम्पिटिसन भएको यो चाहिँ कानुनी भएन, यसलाई चाहिँ भनेर उल्टाइदियो। अब त्यो उल्टाउन पाएको छैन, त्यसको भोलिपल्ट भन्यो 2 महिनामा हाम्रो सरकार बन्छ, फाइल प्रड्युस गर्नुहोस्, म सही गरिदिन्छु, त्यसलाई उल्टाइदिन्छु भन्नु थाल्नुभयो फेरि ओलीजीले। भने यो किन त्यो भन्नु पर्यो, के इन्ट्रेस्ट छ त्यसमा यिनीहरूको? यत्रो त्यही इस्युलाई बढी लिनु पर्यो, जनताको इस्यु कता छ कता।
अर्को प्रसङ्ग जोडाउँ, तपाईँले भने जस्तै भूकम्प को पुनर्निर्माण गर्नुपर्ने प्राधिकरणको सियो हरेक सरकारले फेरि हरेक सरकारले निकाल्यो राख्यो, किन होला?
अब भूकम्प पीडितको हेर्नुहोस्, भूकम्प पीडितमा अनुगमन गर्न म आफै पनि फिल्डमा गएको थिएँ। हाम्रो पूर्व सांसद मञ्चको टोली नै लिएर हामीले सबै ठाउँमा गयौँ, त्यता गोर्खाको दुर्गम क्षेत्रदेखि लिएर सबै जिल्लाहरू घुम्यौँ हामी। घुम्दा जुन किसिमको त्यहाँको अवस्था छ त्यो अवस्थामा सिरियसनेस चाहिँ त्यो प्रशासनको तर्फबाट हुनुपर्ने सिरियसनेस छैन।
हो।
खालि झाडा तार्ने, त्यसलाई डुहुने एउटा एजेन्डाको रूपमा अहिले पनि प्रयोग भएको छ। नाम भूकम्प पीडितको त्यहाँ जो जो अफिसरहरू खडा भएको छ ती अफिसरहरू काम तिनीहरूको लागि राहतको काम गर्नुभन्दा पनि विभिन्न खालको कन्डिसनहरू राखेर त्यो कन्डिसनमा उनीहरूलाई बाँधेर अब छ हाम्रो पुराना चलन। अब यहाँ जतिसुकै भने पनि कति ठाउँहरू छ 50औँ 100औँ वर्षदेखि कमाइ खाएर आएका बसिआएका घरहरू छन्, जसको लाल पूजा पनि छैन, कुनै प्रमाण पनि छैन, केही पनि छैन, तर ऊ 100 वर्षदेखि बसिरहेको छ, पुर्खा 7 वर्षदेखि बसिरहेको छ।
अब जनकपुर चुराट कारखाना, छाला जुत्ता कारखाना, बाँसबारीको हेटौडा कपडा कारखाना, यी सबै कारखानाहरू पार्टीहरूकै कारणले विलय भएका हुन्। तर अहिले चुनावी मैदानमा जाँदा हामी मुलुकलाई औद्योगिकतर्फ लैजान्छौँ भनिरहेका छन्, अनि भएका पनि अरूले बनाइदिएका पनि सबै बेचे, अनि आधार कसरी पत्याउने?
यसमा दुई किसिमले हेर्नुपर्छ। तपाईँले बेचे भन्ने जो छ नि, वास्तवमा हामीले जब प्राइभेटाइजेसनको कुरा आयो, प्राइभेटाइजेसन गर्ने र ग्लोबलाइजेसन गर्ने जब प्रश्न आयो उसमा कन्ट्रीलाई इकोनोमिक पोलिसीमा, त्यो आइसकेपछि गभर्मेन्टले सञ्चालन गरेको इन्डस्ट्रीहरू संसारमा कहीँ पनि राम्रोसँग चलेको छैन। त्यो लसैमा जाने हो, त्यसलाई जहिले पनि सब्सिडाइज गरेर नै चलाउने हो। त्यो कहिले पनि गर्ने जहाँ इन्सेन्टिभ हुन्न नि, कुनै पनि इन्डस्ट्री चलाउँदाखेरि तपाईँलाई त्यहाँबाट मैले राम्रो गरेँ भने मलाई राम्रो
उद्देश्य त राम्रै देखाएका छन्, रिजल्ट राम्रो आएन भने पत्याउने के?
मलाई बताउँ, यदि कम्पिटिसन भएन भने या इन्सेन्टिभ भएन भने, जसले काम गर्छ त्यसलाई इन्सेन्टिभ भइदिएन भनेदेखि त्यो फ्लोरिस गरेको पाइँदैन, देखिन्न। अब यहाँको प्राइभेटाइजेसन, यो यहाँको जो फ्याक्ट्रीहरू जो भनिरहेको छ, इँटा टायल कारखाना म आफै पनि त्यहाँ मैले घरमा आउँदा इँटा किन्न गएको थिएँ, आफै गएको थिएँ। इँटा छ, तर के गर्ने, डिस्करेज गर्ने कि भोलि आऊ पर्सि आऊ पर्सि आऊ गर्दा गर्दा महिनौ चलाउने, अनि ल न जसरी पनि मिलाइदिनु पऱ्यो भने अनि अलिकति केही गरेपछि अनि एक टेप पठाइदियो। अनि त्यो यिनलाई इन्डस्ट्रीलाई अगाडि बढाउनुभन्दा पनि इन्डस्ट्रीबाट एक्स्ट्रा इन्कम गर्ने जो छ चलन छ, जसमा लस हुन उसलाई केही पनि छैन। म उद्योग मन्त्री भएँ, मैले उदयपुर सिमेन्ट कारखाना गएँ। उदयपुर सिमेन्ट कारखानामा 5वटा युनियन, 5वटा पार्टीका 5वटा युनियन, एउटा युनियनमा 18 जना यसको स्टाफ हो, एक्जिक्युटिभ यो 18 जना कामै नगर्ने, 12 पञ्चे 18 पञ्चे 90 जना कामै नगर्ने।
हो हो,
उल्टा के उनीहरूलाई काजमा काठमाडौँ पठाइदिनु पर्ने, खर्च दिनुपर्ने, काम नगर्ने पठाइदिनु पर्ने, अनि ओभर टाइम पैसा दिनुपर्ने। इन्डस्ट्री कसरी चल्ने?
सहुलियत त्यति।
त्यसैले यो प्राइभेट गभर्मेन्टले इन्डस्ट्री चलाउने भन्ने कुरा चाहिँ वास्तवमा यो औद्योगिक विकासको लागि चाहिँ सही कुरा होइन है। यो एउटा मलाई पनि कम्प्लिट गरिदिनुहोस्। त्यसैले यो बेच्यो भन्ने कुरामा चाहिँ म सहमत छुइनँ। अब लस भइरहेको कतिसम्म, जस्तो नेसनल ट्रेडिङ अहिलेसम्म पनि लसैमा छ, मोनोपोली भएको इन्डस्ट्रीले यो एउटा बिजनेस सेन्टरले पनि प्रफिटमा जान सकिरहेको छैन।
हजुर,
कारण के, अरू जम्मै उद्योग, अरू जम्मै व्यापारिक संस्थान चाहिँ उद्योग उन्नति गरेर जाने, नेसनल ट्रेडिङ जस्तो लसमा किन जाने, एनआइडिसी जस्ता लसमा किन जाने, जस्तो मोनोपोली भएको चिजहरू। त्यसैले यो के हो भने इन्सेन्टिभ नभइकन इन्डस्ट्री चल्दैन। त्यस कारणले प्राइभेटाइजेसनको पोलिसी ल्याएपछि यिनीहरूलाई डिस्पोज गरेको हो, त्यो बेचेको भन्ने जो आरोप छ नि, म त्यसमा चाहिँ सहमत छुइनँ। र अर्को कुरा यहाँ औद्योगिकरणको कुरा आयो, यहाँ औद्योगिकरणको कुरा जहाँ आयो
होइन, जस्तो निजीकरण नै गर्यो भने पनि जस्तो आजसम्म ती कम्पनीहरूको अस्तित्व कहाँ छ भन्ने कुरा खोज्दै जाँदाखेरि त अहिले पनि त्यो कम्पनीहरूले राम्रो गरिराखेको भए त सरकारले गर्न नसकेको कुरा निजीकरण भइसकेपछि राम्रो हुँदो रहेछ तपाईँले भनेको कुरासँग आम जनता सहमत हुन्थे।
होइन, निजी
तर सरकारमा रहँदा कमसेकम अस्तित्वमा त थिए, अहिले त त्यसका मेसिनहरू पनि छैनन्, मेसिनरी औजारहरू पनि छैनन्। अब के भनेर बुझ्ने?
बुझेँ त्यसलाई तपाईँले भन्नुभएको मैले कुरा बुझेँ मैले। यो कुरा के हो भने प्राइभेटाइजेसन गरेर जब प्राइभेटले लिन्छ नि, उसले केमा प्रफिट हुन्छ त्यतै जान्छ, त्यही उद्योगै राख्नुपर्छ भन्ने कोही जरुरत छैन।
हजुर, हो,
ऊ अन्त्यमा डाइभर्ट पनि गर्न सक्छ, तर डाइभर्ट गरे जस्तो उद्योग
सम्झौता त कमसेकम मेसिन नबेच्ने, त्यसलाई निरन्तरता दिनुपर्ने भन्ने हुनु पर्थ्यो होइन?
नसक्ने भयो, नसक्ने भएपछि धेरै यस्तो लिक्विडेसन नभएका फर्महरू पाइन्छ, उद्योगहरू पाइन्छ, ब्याङ्कहरू पाइन्छ, जो लिक्विडेसनमा जान्छ, नसकेपछि लिक्विडेसनमा जान्छ त्यो कुराहरू।
अब तपाईँ आपूर्ति मन्त्री भइसक्नु भएको कारणले उद्योग मन्त्री अर्को प्रश्न पनि जोड्न खोजेँ।
म त्यही भन्दैछु, उद्योग मन्त्री भइसकेको कारणले भन्नु।
अहिले सबै पार्टीहरूले चुनावमा जाँदाखेरि आफू राष्ट्रवादी पार्टी भएको, आफू नेपालको मात्रै हित चाहने पार्टी भएको भन्ने सबैको साझा एउटा नारा जस्तै बनिसकेको छ। तर कुनै पनि पार्टीले नेपालको राष्ट्रियतासँग र स्वाभिमानसँग जोडिएको सीमा सुरक्षा र कृषि जो भित्रै उत्पादन होस्, भित्रै खान पाऊँ र राष्ट्रको सीमा सुरक्षा होस् भन्ने विषयतर्फ उन्मुख भएको देखिँदैन, किन?
यो जो अहिले रेमिटेन्सको कुरा आइरहेको छ नि, रेमिटेन्समा रमाउने चलन आयो।
हो
के जुन मान्छे हामी यहाँ काम दिन सक्दैनौँ त्यो मान्छे गएर मरुभूमिलाई चाहिँ विकास गर्न सक्छ, संसारलाई देखाउनु नमुनाको सहर बनाउन सक्छ त्यही मान्छेले भने यहाँ गर्न नसक्ने होइन।
हो
त्यसको कारण के हो भने इन्सर्ट भन्दाखेरि पोलिटिकल अनस्टेबिलिटी।
हो।
यो अनस्टेबल जो गभर्मेन्ट यो सिस्टम रह्यो यहाँ कुनै गभर्मेन्ट 5 वर्ष चल्दैन। संसारमा जस्तो हामी सिङ्गापुरको उदाहरण दिन्छौँ, मलेसियाको उदाहरण दिन्छौँ, त्यहाँका एक्जिक्युटिभ चिफ कति वर्षसम्म कन्टिन्यू गरे, कोही 30 वर्ष गरे, कोही 35 वर्षसम्म, त्यसरी उन्नति भएको छ। हाम्रो यहाँ 10 महिना भएको छैन, 12 महिना भएको छैन, 8 महिना भएको छैन, गभर्मेन्ट चेन्ज भइरहन्छ। कुनै पोलिसी मैले भने, म उद्योग मन्त्री भएको थिएँ, मैले दुई चारवटा कुराहरू गर्ने कोसिस गरेँ, तर गर्दा गर्दा पोलिसी बनाउँदा बनाउँदा इम्प्लिमेन्ट हुने बेलामा म निस्किसकेँ। अर्को लाउँदा यहाँको ब्युरोक्रेसीको एउटा तपाईँलाई बताइदिउँ, एउटा गोप्य कुरा बताइदिउँ। नयाँ मन्त्री गएपछि के गर्छ भने, सचिवजी पहिलेको मन्त्रीज्यूले के के गर्नुभएको थियो त्यो मलाई ब्रिफ गर्नुहोस् त भन्यो। मन्त्रीज्यू त्यो छोड्नुहोस् मन्त्रीज्यू, अब पहिलेको के के गरे के के गरे त्यो छोड्नुहोस्, बरु मन्त्रीज्यूको केही गर्नुपर्ने छ कि, यसो केही गर्ने छ कि भने यसरी हो।
सचिवमा त्यत्रो भन्न सक्ने हिम्मत आउनुको पछाडि त पोलिटिक्स नै हो नि, होइन?
डेफिनेटली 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 म त्यही भन्न खोजेको हुँ। किन त्यो ट्रेडिसनले गर्दाखेरि अब बाहिरबाट कहाँबाट आएको एउटा मन्त्री भएको हुन्छ। हेर्नुहोस्, मैले फेरि फेरि उहाँलाई मैले कुनै किसिमको कम उद्योग बनाउनु आरोप लगाउनु खोजेको होइन। ब्युरोक्रेसी जसले बुझेकै छैन, जसले दुनियाँ ठुलो कुरा देखेकै छैन, सानो ठाउँबाट आएको हुन्छ, चुनाव जित्यो वा मन्त्री भइहाल्यो, ए हुने।
जसले धेरैले नेपाल बुझेकै पनि हुँदैन।
अब त्यसले आयो, त्यसले सचिवज्यू, सचिव आउँदाखेरि मन्त्रीज्यू उठेर सचिवज्यू आउनुहोस् बस्नुहोस् भन्ने चलन हामीले धेरै मन्त्री देखाएका छौँ। ए जुन कुरा त्यो आवश्यक होइन।
हो
पनि यस्तो खालको साइकोलोजी भएको ठाउँमा त्यो सचिवज्यूले त्यस्तो अफर आइसकेपछि अनि यसो हेऱ्यो, हो नि त हो, यो चुनावमा यत्रो केटाहरूले काम गरिरहेका छन्, यत्रो के के गरिरहेछ, कसो गरिरहेछ, ठिक छ त सचिव, अब के के गर्ने त हामीलाई भन्नुहोस् भने अनि डाइभर्ट हुन्छ अर्कोतिर, कन्टिन्यू गर्नेतिर जानै जाँदैनौँ हामी। के किन कुनै पनि पोलिसी भनेको एउटा स्टेटको पोलिसी हो। म मन्त्री ए मन्त्रीले के गरेको छ भने बी मन्त्रीले त्यसलाई फलो गर्ने हो, यदि बिग्रिएको छ भने त्यसलाई करेक्सन गर्ने हो, करेक्सन गरेर अगाडि जाने हो।
हो,
तर यो त्यो नभएको कारणले यहाँ कन्टिन्यू हुन सकेन र डेभलपमेन्ट हुन सकेन।
कारण अनस्टेबल नै भन्छु त्यसलाई।
अन्त्यमा छौँ, तपाईँ सचेत नागरिक पनि हो, त्यो त्यस अर्थमा तपाईँले भने जस्तो मन्त्रीले सचिवका लागि कुर्सी छोडिदिनु पर्ने अवस्था र भएका कुराहरूलाई चाहिँ थाती राखेर अरू देशबाट किनेर खानुपर्ने अवस्था, रेमिट्यान्समा बाँच्नुपर्ने अवस्थाको अन्त्य गर्नका लागि जे जस्तो उम्मेदवार गएका छन् तीमध्ये उत्कृष्टलाई छान्ने आधार के हुन सक्छन्?
यस, हेर्नुहोस्, अहिले यो सिस्टम अब योभन्दा अलिक बढी होला, जो पहिले मैले धेरै पहिलेदेखि भनिआएको हुँ। जुन किसिमले यो सिस्टम चेन्ज आयो, यो सिस्टम चेन्ज आउनुमा बेइमानी लुकेको छ। कुन आधारमा मैले बेइमानी लुकेको छ भन्छु भने 1962-63 को आन्दोलन जुन नारामा चलेको थियो त्यो कन्भर्ट हुँदाखेरि त्यो नारा र सम्झौता, त्यो बेलामा यदि राजा ज्ञानेन्द्रले सम्झौता नगरेको भए या राजा ज्ञानेन्द्र त्यही बेला सिद्धिन्थ्यो या अरू पार्टी सिद्धिन्थ्यो, एउटा सिद्धिन्थ्यो। तर सम्झौता गरेर सिंहदरबारको पार्लियामेन्ट रिइन्स्टेट भयो। रिइन्स्टेट भइसकेपछि त्यहाँ कन्डिसन के थियो हुनुपर्छ, लिखित छैन, लिखित डकुमेन्ट छैन, तर कन्डिसन के अन्डरस्ट्यान्डिङ भएको हुनुपर्छ भने मोनार्की, कन्स्टिट्युसनल मोनार्कीलाई कन्टिन्यू गर्ने र डेमोक्रेटिक सिस्टमलाई चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीलाई चाहिँ कन्टिन्यू गर्ने, यो दुईटाको बिचमा के नारा पनि त्यही थियो। त्यही उसको प्रमाण, त्यसको आधार प्रमाण के हो भन्दा त्यो रिइन्स्टेट गरेको पार्लियामेन्टले दुई तिनवटा राजतन्त्र सम्बन्धी विधेयकहरू पास गरेको छ। राजाका उत्तराधिकारीको कुरा, उहाँलाई नेपाल
अहिले त्यो कुरा कुनै पनि पार्टीको नेता सुन्नै चाहन्न नि। राजा नागरिकको हैसियतमा बोल्दा पनि फटफटाउँछन् नेताहरू।
म त्यही भन्दैछु कि त्यो जब अन्डरस्ट्यान्डिङ ब्रेक गरेर जब गणतन्त्रमा यिनीहरू गए, किन हामीले संविधान बनाउनु त संविधान पुनर्लेखन भनेका हौँ, सिस्टमै चेन्ज गर्न भनेका थिएनौँ। त्यो बेला पनि आन्दोलन गर्ने सबैले। अब जम्मैजना यो चोर चोर मोसेरे भाइ भए, यिनीहरू सब आफू बेइमानी गर्नेमा संलग्न भए। जुन संसदबाट गणतन्त्रको प्रस्ताव आयो, संसारमा मलाई एउटा तपाईँ मिडियाको मान्छे अन्तिम संविधान संशोधन भएको कहीँ छ? उदाहरण, अन्तिम संविधान संशोधन होइन, यहाँ अन्तिम संविधान जो भने त्यसको आधारमा अर्को चुनाव र अर्को संविधान बन्नु परेमा अन्तरिम संविधानलाई संशोधन गरेर गणतन्त्र थपियो, अन्तरिम संविधानलाई संशोधन गरेर सङ्घीयता थप्यो। अनि अहिलेको झगडा त्यही सङ्घीयतामा आइरहेछ मान्छेहरूको, अहिलेको झगडा त्यही हिन्दू धर्म धर्मनिरपेक्षमा आइरहेछ। किनभने त्यो अन्तरिम संविधान संशोधन गरेको एजेन्डाहरू हुन्। त्यो संशोधन नगरिकन त्यो अन्तिम संविधान जुन अन्डरस्ट्यान्डिङमा भएको थियो त्यो अन्तिम संविधान अन्तर्गत अगाडि बढिदिएको भए सायद आज यो अवस्था आउनु थिएन। त्यसले हामीले we done the mistake at that time. त्यसमा सबै संलग्न छ, जो जो त्यस बेलामा थिए त्यसमा चाहे तपाईँ लोकतान्त्रिक शक्ति भन्नुहोस्, चाहे वाम शक्ति भन्नुहोस्, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे कम्युनिस्ट भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, सबै संलग्न भएर त्यो बेइमानीमा आधारित भएको राजनीति भएकोले अहिलेको राजनीति सब बेइमानीमा छ। कसले कसलाई झुक्क्याउने? तपाईँ भन्ठान्नुहुन्छ अहिले ओलीजी र दाहालजी मिलेर बस्नुहुन्छ चुनावपछि। तपाईँलाई यदि वाम एकता भएको साँच्चीकै भएको हो भने के do you think यो शेरबहादुरको गभर्मेन्टमा त्यस्तो मन्त्रालय निकाल्दाखेरि ह्युमिलिएट भएर मन्त्री भएर बसिरहन्छ? तपाईँ भएर बस्नुहुन्छ। यति ह्युमिलिएट हुँदा हुँदै पनि यिनीहरूमा ह्युमिलिएसन भन्ने चिजै छैन कुनै। अब के नङ्गा नाचे हजार डाउवालाहरू जसरी पनि
मन्त्री हुँदा हुँदै मन्त्रीमाथि मन्त्री ल्याउनु पनि कस्तो हो?
भने मैले सबैको मैले एउटा मात्रै कुरा गरिरहेकै छु नि यहाँ, मैले एकजनालाई कसैलाई सबैको कस्तो खालको यो मोरल भयो भने उहाँले पनि उता ढोका खुल्ला राखेको छ।
दुइटैको चरित्र उस्तै छ नि, होइन? त्यस कारणले त राज्यको पैसाको अवमूल्यन भएन।
चुनाव सक्नासाथ
दुईटा एउटै मन्त्रालयमा दुईटा चारवटा मन्त्री मन्त्रालय मन्त्री पाल्नु भनेको सरकारलाई पनि त त्यो अधिकार छैन नि।
निश्चित रूपमा अवमूल्यन मात्रै होइन, अवमूल्यन दुरुपयोग भयो, अवमूल्यन मात्रै होइन दुरुपयोग भयो। काम नगरेर त्यसै खाइरहनु पाइन्छ, काम नगरेर त्यसै खुवाइरहनु पाइन्छ, खुवाउनेले खुवाउनु पाउँदैन, खानेले खानु पाइँदैन।
अनि खान पाउँदैन।
त्यसैले यो के हो भने यता एमाले बिचरा यसपालि माओवादी प्रचण्डजीलाई त म बधाई पनि दिन चाहन्छु, यसपालि दुवैलाई बेवकुफ बनाउनु सफल हुनुभयो, काङ्ग्रेसलाई पनि बेवकुफ बनाउनु भयो, एमालेलाई पनि बेवकुफ बनाउनु भयो। कि एमालेलाई 40% पहिल्यै हराइदिनु भयो उहाँले, अब बाँकी 60% हो। अब 60%मा कति जित्ने हो उहाँहरूले जानुहोस्, मलाई केही भन्नु छैन।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्वमन्त्री ओमकारप्रसाद श्रेष्ठ, नेपाली कंग्रेसका नेता तथा पूर्व सांसद पनि। माउन्टेन संवादमा उहाँसँग कुराकानी गर्यौं। आज 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। माउन्टेन संवादमा भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।